त्योभन्दा अलि धेरैजना मान्छे यतातिर कुरा गर्न यतै रमाइलो होला भनेर मैले साथीहरू पनि बोलाइहाल्यो। जगन्नाथजी आउनुभएको, हाम्रो लेक्सी आउनुभएको, अरू एक दुईजना।
अब हामी यतै रेगुलर गर्नुपर्छ गुरु टिकटकमा।
यतै ठिक छ, किनभने राम्रो कम्पनीलाई मात्र राम्रो भन्छौँ, नराम्रोलाई नराम्रै भन्छौँ। कहिले पनि हामी नराम्रो कम्पनीलाई प्रोत्साहन अथवा प्रवर्धन गर्दैनौँ। अनि हाम्रो भनेको कोही पनि आम मान्छे साधारण लगानी गर्दा कम्पनी नचिनेर नराम्रो कम्पनीमा नफसुन् भन्ने हो। त्यो भएर तपाईँहरूले बाई र सेलको डिसिजन चाहिँ मैले दिन्न होइन, तर तपाईँहरूले कुनै कम्पनी सोध्नुभयो भने टेक्निकल रूपमा सपोर्टको लेभलमा बाई गर्ने रेन्जमा छ, सपोर्टको रूपमा भने बाई गर्ने त के भन्नु, सपोर्टको नजिक छ कि छैन, अनि त्यसपछि फन्डामेन्टल रूपमा त्यो कम्पनी पैसा हाल्न योग्य हो कि होइन, त्यति कुरा चाहिँ मैले तपाईँहरूलाई भनिदिन्छु। तपाईँहरूले कमेन्टमा सोध्नुभयो भने अथवा मिटिङमा आएर सोध्नुभयो भने पनि।
यो सिजनमा हाम्रो धेरै जसो म्युचुअल फन्डहरूले त एकदमै राम्रो डिभिडेन्ड दियो नि गुरु।
यस्तो मैले चाहिँ के मान्दछु भने नर्मल्ली एभरेजमा कुनैले 2, 3, 4% पनि दिएछन्, कुनैले 10, एभरेजमा 10 आउँछ होला। 10लाई त हामीले राम्रै मान्नुपर्छ होइन, तर हामीले कतिपय म्युचुअल फन्डहरू चाहिँ छ गएको सालहरू अघिल्लो सालहरू नदिने। तपाईँको एउटा म्युचुअल फन्ड 10 वर्षको एभरेजमा प्रत्येक साल चाहिँ 10को एभरेज निकाल्यो भने चाहिँ मैले राम्रै मान्छु। तर हिस्टोरिकल डाटा हेऱ्यो भने कतिपय म्युचुअल फन्डको 5-6 पर्सेन्टको एभरेज निस्किन्छ क्या, त्यो चाहिँ मैले राम्रो मान्दिनँ। यदि प्रत्येक साल कन्टिन्यू 10 अथवा को एभरेज निस्किन्छ, कुनै साल 15 दिएर कुनै साल 5 दिएर 10 निकाल्न पनि पायो, त्यो भयो भने चाहिँ मैले पनि राम्रै मान्छु, किनभने एफडीभन्दा राम्रो रिटर्न हो। 10% चाहिँ राम्रो, यसपालिको चाहिँ राम्रो हो। तर विगतमा मैले आफैले पनि म्युचुअल फन्डमा इन्भेस्ट गरेको थिएँ एक दुईवटा होइन, थोरै थोरै किता, तर त्यति सुखद ऊ चाहिँ छैन। अनि जो मान्छेको चाहिँ म्युचुअल फन्ड कस्तो छ भने नि, कुनैले त 20% पनि दिएछ। यदि कोही मान्छेले लगानी गरेको म्युचुअल फन्डले 20%, 13% दिए त राम्रो मान्ने, कोही कोहीले लगानी गरेको त 5% दिएको छ नि। अब म्युचुअल फन्ड पनि स्टक जस्तो छुट्याएर छानेर लगानी गर्नु पर्यो भने त प्रब्लम भयो नि त, भएन? सबैको एभरेज राम्रो हुनु पऱ्यो क्या। कोही कोही मान्छेले लगानी गरेको म्युचुअल फन्डले त 5%, 6% दिएको छ। अब त्यो मान्छेहरूलाई त ठिक लागेन होला, कुनै साल त दिँदैन पनि। त्यो भयो भने ठिक, 10% दिन्छ तपाईँको म्युचुअल फन्डले भने राम्रो मान्न सक्नुहुन्छ। केपिसिएल कस्तो कम्पनी हो भन्नुहुन्छ, किन्दा हुने नहुने चाहिँ हामीले भन्दैनौँ, कस्तो कम्पनी हो चाहिँ मैले भनिदिन्छु ल। केपिसिएलको म हेरेर भनिदिन्छु ल। पहिला चाहिँ सुरुमा फाइनेन्सियल हेर्ने गरेको छु, अनि चार्ट हेर्छु ल। केपिसिएलको सुरुमा फाइनेन्सियल हेऱ्यो भने यो मैले चाहिँ ज्यादातर नेप्से अल्फाको सस्तो सेयर भन्ने युज गर्छु है फाइनेन्सियल हेर्नको लागि। यो मैले प्रचार प्रसार गरेको होइन, मैले त्यही हेर्छु र भनेको, नभए मैले प्रचार प्रसार गर्नु पनि केही पनि छैन। फाइनेन्सियल हेर्न चाहिँ मैले त्यो युज गर्छु। यसको फाइनेन्सियल हेऱ्यो भने तपाईँको बुक भ्यालु इपिएस राम्रै छ, 113 र 10को आसपास छ होइन। अब तपाईँको डिभिडेन्ड हिस्ट्री पनि हेऱ्यो भने एभरेजमा 10%को आसपास दिन सक्ने देखिन्छ, अनि राम्रै मान्नुपर्छ होइन। 110, 113को बुक भ्यालु छ र इपिएस 10को आसपास छ र 10%को आसपासमा एभरेजमा डिभिडेन्ड हिस्ट्री छ भनेपछि यसलाई हामीले फाइनेन्सियल रूपमा चाहिँ राम्रै मान्नुपर्छ। अब हामीले राम्रै फाइनेन्सियल भएको 10% आसपास डिभिडेन्ड दिने कम्पनी कतिमा किन्दा ठिक होला भन्नुहुन्छ भने यतिको कम्पनीलाई मलाई 450, 400को आसपासमा किन्नु ठिक हुन्छ जस्तो लाग्छ होइन। अहिलेको मूल्य चाहिँ 600को आसपासमा छ भनेपछि भ्यालुएसनको आधारबाट चाहिँ मैले यो केपिसिएल हेर्दाखेरि तपाईँको 150 रुपियाँ जति अलिकति ओभर प्राइस नै हो कि जस्तो लाग्छ। मेरो आफ्नो भ्यालुएसनको मेथड छ त्यसको आधारमा। अब सपोर्टको आधारमा यदि तपाईँले टेक्निकल हेरेर सपोर्टको आधारमा किन्ने हो भने यसको सपोर्ट चाहिँ, प्राइस सपोर्ट चाहिँ 520को आसपास हुन्छ। अहिले 620 छ। यदि प्राइस सपोर्ट भनेको मैले 3 महिनाको मात्र हेर्न खोज्दा पनि 520-30को आसपास हुन्छ। भनेपछि टेक्निकल्ली रूपमा जाने हो भने 520-30 सपोर्ट हेर्न सक्यो। भ्यालुएसनको आधारमा जाने हो भने 450देखि 400को भ्यालुएसन मैले लगाउँछु। कम्पनी राम्रो हो। अब राम्रो कम्पनी छ भने चाहिँ के तपाईँहरू ढुक्क हुन सक्नुहुन्छ भने माथिल्लो प्राइसमा किने पनि एभरेजिङ गर्ने, वेट गर्ने गर्न सकिन्छ। नराम्रो कम्पनी हो भने चाहिँ त्यसलाई स्टप लस नै गर्नुपर्ने हुन्छ, त्यसको अर्को विकल्प छैन। र धेरैजना साथीहरू जोडिनु भएको छ, तपाईँहरूलाई लाइक सेयर गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। र जो जो साथीहरूले लाइक र सेयर गरिसक्नुभयो उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु हात जोडेर है। म एकदम यो चाहिँ नमस्कार चाहिँ यसरी गर्ने मान्छे हो, जय शम्भु भन्छु भन्न चाहिँ हात जोडेर। अनि म चाहिँ यो हात मिलाउने एउटा परम्परा छ नि, त्यसलाई चाहिँ विस्थापित गरेर हात यसरी जोड्ने परम्परा कायम गर्नुपर्छ भन्ने अभियानको अभियन्ता पनि हो है। तपाईँहरूले मलाई अभियन्ताको रूपमा पनि चिन्न सक्नुहुन्छ। नवराजजी आउन चाहनुहुन्छ, नवराजजीलाई पनि बोलाउँ ल। जय शम्भु नवराजजी।
जय शम्भु गुरु। गुरु आराम हुनुहुन्छ?
तपाईँ अस्ति अस्ति त्यो गुगल मिटको मिटिङमा आएर तपाईँले आफ्नो मोबाइलको स्क्रिन सेयर गरेर तपाईँले के के हेर्दै हुन्छ, के के गर्दै हुन्छ सबजनालाई देखाउनु भयो नि।
हो र गुरु?
हो त, मैले तपाईँलाई भने तपाईँ फेरि कुरै सुन्नु भएन, अनि मैले म्यासेजै गरेको हिजो चाहिँ। अब हिजो म्यासेज गरेको, आजदेखि त्यो मिटिङै भएन, तपाईँलाई कामै लागेन।
ए गुरु, त्यो मैले नजानेर हो गुरु।
त्यही त, तपाईँले चलाउनु भएको के के टिकटक हेर्नु भएको थियो होइन, के के गर्नु भएको थियो, सब दिनभरि सबले अरूले देख्यो, खतमै भयो।
ए हस् गुरु, तपाईँले भनेपछि मैले त्यसो गरिनँ गुरु। अनि गुरु के छ अब मार्केटतिर के भइरहेछ?
अब मार्केट अलिकति रिभर्सल, अब करेक्सन राम्रै भइसक्यो, अब थोरै रिभर्सल हुने पालो हो कि जस्तो लाग्छ मलाई आजदेखि होइन, हिजोदेखि नै भन्ने पनि सुरु गर्न सक्यो।
हजुर।
कम्ती पनि 2850तिरसम्म जाला, 2900सम्म अलि हायर रेन्ज होइन, त्योभन्दा माथि चाहिँ मैले एक्सपेक्टेसन गरेको छुइनँ। 2850सम्म चाहिँ कम्तीमा पनि जाला कि भन्ने उम्मिद छ।
ए गुरु, अहिले मैले चाहिँ अलिकति स्ट्राटेजी चेन्ज गरेँ गुरु। अलिकति बाइसेल गर्ने अलिकति समय पनि भनेको बेला नमिल्ने भएर अलिक फन्डामेन्टल स्ट्रङ कम्पनीहरू किनेर मैले चाहिँ छोडिदिएँ गुरु। त्यस्तो भएपछि अलिकति निन्द्रा पनि लाग्दो रहेछ गुरु अलिक मजाले। अब त्यो नन फन्डामेन्टल किनेपछि एउटामा नाफा 30-35% कमायो, अर्कोमा 30-35% गइहाल्ने।
मैले पनि ट्रेड पनि गर्छु होइन, तर मैले ट्रेड गर्दा पनि डिभिडेन्ड दिन सक्ने राम्रो नाफा भएको कम्पनीमै ट्रेड गर्छु। त्यो चाहिँ गर्नुपर्ने चाहिँ त्यसै हो, तपाईँले ठिक गर्दै हुनुहुन्छ।
हजुर, मैले अलिकति ब्याङ्क चाहिँ अलिक बेसी लिएको थिएँ, 70% थियो। अस्ति हजुरले अलिकति बेसी भयो त्यो भन्नुभयो, अनि अलिकति फाइदा भएको ब्याङ्क चाहिँ बेचेर अलिक इन्सुरेन्सतिर लिएँ गुरु।
ठिक हो, तपाईँले कुनै पनि एउटा सेक्टरमा 30-40%सम्म ठिक हो, 70% एउटै सेक्टरको राख्नु त होइन, अरू पनि त छ नि इन्सुरेन्सहरू छ, अरू अरू मिलाएर राख्नु पऱ्यो नि होइन, एउटै सेक्टरमा 70% धेरै हो। तपाईँले म्याक्सिमम् 40%सम्म 30%सम्म, मैले चाहिँ 25-30% 40%लाई चाहिँ ठिकै मान्दछु होइन।
हजुर।
राम्रो सेक्टर कुनैमा आफूलाई धेरै भरोसा छ भने त्योभन्दा धेरै चाहिँ राख्न सकिँदैन एउटा सेक्टरमा। एउटा स्टकमा चाहिँ तपाईँले 15-16%सम्म राख्न सक्नुहुन्छ पोर्टफोलियोको होइन, एउटा सेक्टरमा चाहिँ 30-40सम्म राख्न सक्नुहुन्छ म्याक्सिमम् जाँदाखेरि है, त्योभन्दा धेरै चाहिँ अलिक ठिक हुँदैन है त।
हजुर। म एउटामा अहिलेसम्म एउटामा चाहिँ अलिकति खसिरहेको छु कि गुरु, एउटा मात्रै स्टकमा। त्यो चाहिँ पहिलादेखिकै हो, मैले आइसिएफसी र एमएफआइएल बेचेर लिएको स्टक हो। त्यो चाहिँ माथि पुग्छ भन्ने हिसाबले मैले आफैले त्यो सामाजिक सञ्जालबाट चाहिँ त्यसरी फसेको मान्छे हो म। यसो टिकटक अब फेसबुकतिर हेरेर त्यो 16-17% लस थियो, अहिले त 23-24% पुगिसक्यो त्यो। अब रिपोर्ट पनि त्यसको नराम्रो आयो। अब त्यो अलिकति माथि गएपछि त्यसलाई फ्याल्दै ठिक होला फाइनेन्स, होइन गुरु?
हो, तपाईँले फाइनेन्स हो भने त्यस्तो सप्लाईको प्रब्लम हुँदैन। तपाईँले अब ठिकै छ, घाटा भए पनि तपाईँको नेटवर्क 100भन्दा माथि भएकै हो भने साउसम्म कुर्न सक्नुहुन्छ। यदि नेटवर्क पनि छैन भने चाहिँ अलिकति रिभर्सल गरेको बेला गर्नु ठिक हुन्छ।
होइन, 100भन्दा माथि हो गुरु। त्यो चाहिँ अब पहिलाको एकदम चर्चित स्टक हो। अब अहिले चाहिँ अब मासतिर आउन सकेन अब।
कुन एनएफएस त होइन नि?
होइन, पहिलाको चर्चित भनेपछि त्यो गोर्खा हो कि गुरु।
ए गोर्खा फाइनेन्स हो, ठिकै छ।
हजुर।
अब तपाईँले कुनै टाइममा रिकभरी भयो भने अथवा बढेको बेला अलि हायर प्राइसमा गएको बेला निस्किन त सक्नुहुन्छ नि त।
होइन, एकचोटि त 6%तिर लस, 6% मात्रै बाँकी थियो कि गुरु। त्यो एकचोटि पुग्यो नि लगभग 3000 जति।
हो।
हो, त्यति बेला 6% मात्रै थियो। अब त्यति बेला चाहिँ अलिकति नाफा के अरे यो घाटा रिकभर हुन्छ कि भनेको, त्यहाँबाट त झन् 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 घटेर अहिले त त्यही एउटा मात्रै हो गुरु त्यस्तो भएको, नभए अरू चाहिँ सबै मैले वेट गर्ने त्यो पहिला फाइदा भएको चाहिँ हाइड्रोहरू सब बेचेर अब हाइड्रो एउटा मात्रै छ, अपी मात्रै छ गुरु हाइड्रो, अरू कुनै पनि छैन हाइड्रो।
होइन, हाइड्रो पनि राम्रो खाले हुन्छन्, राम्रो खाले त राख्नुपर्छ होइन। हाइड्रो भन्ने बित्तिकै सबै नराम्रो हुन्छन् भनेर हामीले बुझ्न जरुरी पनि छैन।
हजुर।
राम्रो स्टकमा ओभरअल इन्भेस्ट गर्नु पऱ्यो, त्यही नै हो कुरा होइन।
हुन्छ गुरु, हुन्छ। यसो केही पऱ्यो भने हजुरलाई यसो वाट्सएपतिर सहयोग माग्छु गुरु।
ल, मिटिङमा यो सुन्दै गर्नु, आउँदै गर्नु। अहिले तपाईँ म्युट गरेर माथि नै बस्दा पनि हुन्छ है, यता पनि आउँदै गर्नु पऱ्यो, यता पनि कुरा गर्नु पऱ्यो।
हस् गुरु।
म भोलि पनि आउन ट्राई गर्छु, भोलि पनि यतातिर म अरू साथीहरू पनि केही प्रश्न जिज्ञासा छ भने बोल्न सक्नुहुन्छ। हाम्रो सरोज अधिकारीजी आउनु भएको छ। सरोजजी जय शम्भु।
जय शम्भो गुरु, 1-2 वर्ष अगाडि तपाईँसँगै थिएँ, आजकल त धेरै भयो, तपाईँ 2 वर्ष हराउनु भयो।
होइन, म घर आएको छुइनँ। तपाईँको कस्तो हो भने म फेसबुकमा पोस्ट गरिरहेको छु, युट्युबमा कहिलेकाहीँ आइरहेकै छु होइन, टिकटकमा नि मेरो भिडियो 2-4 दिनमा कहिलेकाहीँ आइरहेकै हुन्छ।
अनि म त हराएको छुइनँ, तपाईँको मेरो कुरा नभएको भन्न सक्यो, तपाईँले मलाई सिधै फोन पनि गर्न सक्नुहुन्थ्यो। कुरा नभएको भनेको हराएको होइन नि त।
धेरै राम्रो विचार गुरु। वाट्सएपमा हाम्रो श्रीनगर हालिएको थियो, आइपिओ आयो नि त गुरु।
ल बधाई छ, मेरो पनि छ त्यसमा अलिअलि।
त्यही त।
श्रीनगरको वैदेशिक लगानीकर्ताको लागि चाहिँ खुल्नेवाला छ 11 गतेदेखि होइन।
यो प्रमोटरले के अरे, प्रमोटरले वैदेशिक आइपिओ हाल्न पाइन्छ कि पाइँदैन?
राम्रै कम्पनी छ, नाफामा छ खोइ त्यो चाहिँ नपाइन्छ जस्तो लाग्छ मलाई, त्यही पनि ट्राई गर्न पाइँदैन जस्तो लाग्छ मलाई। त्यो पछि चाहिँ दोहोरो भएपछि क्यान्सल गर्ने सम्भावना हुन्छ, त्यही पनि भर्दैन। क्यान्सल गऱ्यो भने गरे, गरेन भने गरेन, के अपराध जुर्म लाग्ने होइन त्यसमा।
त्यो पनि हो नि त।
कोही कोही साथीहरूले पोहोर दसैँमा 5000 पुग्यो त भन्नुहुन्छ। मैले 5000को कुरो त कहिले पनि गरेको थिइनँ, 3200को कुरो चाहिँ गरेको थिएँ। अब यसपालि दसैँमा नि पुग्ला जस्तो छैन, कुनै पाल दसैँसम्म पुग्ला। 5000 कुरो गर्ने मान्छे चाहिँ म होइन, मैले 3200सम्मको चाहिँ उम्मिद राखेको थिएँ। तर मार्केट हामीले उम्मिद राखे जस्तो, हामीले सोचे जस्तो हुने भए त के नै हुन्थ्यो र होइन। त्यही पनि आफ्नो कुरा गर्दा अब अनुमान त गर्न पाइयो नि, त्यो भनेको मिल्छ भन्ने होइन। अहिले पनि मैले विभिन्न तपाईँहरूलाई अनुमानहरू, मेरो एनालाइसिसहरू सुनाउँछु, आज पनि सुनाउँछु। तर त्यो भनेर तपाईँहरूले त्यो ढुक्कै 100% ग्यारेन्टी हो, त्यो चाहिँ मिल्छ नै भन्ने बुझ्नु हुँदैन। र मैले कहिले त्यस्तो दाबी पनि गरेको छुइनँ। मैले आफ्नो एनालाइसिस बारम्बार बेला बेलामा प्रस्तुत गर्छु, आफ्नो अनुमान प्रस्तुत गर्छु र त्यो प्रस्तुत गर्दै गर्दा मैले कहिले पनि मैले भनेको चाहिँ 100% पुग्छ भनेर भनेको छुइनँ होइन, नमिल्न पनि सक्छ भनेर मैले जहिले पनि भनेको हुन्छु। त्यो चाहिँ तपाईँहरूले पनि बुझ्नु पर्यो। सरोजजी, के छ तपाईँको इन्भेस्टमेन्ट? अस्ति 3000 जाँदा कतिको प्रफिट बुक गर्नुभयो?
प्रफिट बुक त खासै त्यस्तो धेरै त गर्न सकेन गुरु, झन् माथि गयो झन् बढी उम्मिद हुँदो रहेछ, 3500 4000तिर ध्यान गयो, गाह्रो भयो।
होइन, मलाई पनि माथिको उम्मिद चाहिँ अलिअलि थियो, तर पनि मैले प्रफिट बुक गरेँ,
ए,
आधीभन्दा ज्यादा नै अलि प्रफिट बुक गरेँ होला।
मैले त खासै धेरै थोरै मात्र गर्न सकेँ। अब 26 अर्बको भोल्युम आएदेखेर अझै उम्मिद गरेको, लास्टमा अहिले 5-6 अर्ब भोल्युम।
एकजनाले यो प्रभु केबल कारको आइपिओ कहिले आउँछ भन्नुहुन्छ, मलाई त्यस्तो त थाहा हुँदैन नि होइन। जुन न्युजमा आएको, जस्तै श्रीनगरको चाहिँ मलाई के गरी थाहा भयो भन्दा अघि बिहान न्युजमा आएको थियो, त्यो भएर थाहा भयो। जबसम्म त्यसको न्युज आउँदैन तबसम्म थाहा हुन सक्दैन। अनि तपाईँहरूले कुनै पनि कम्पनीमा चाहिँ आइपिओ आउँछ भनेर कोही मान्छेले लगानी गर भन्यो भने त्यति सजिलै लगानी गर्नु हुँदैन। किनभने हेर्नु, आइपिओ आउन चाहने कम्पनी कति धेरै छन्, आइपिओ आएको कम्पनी थोरै हुन्छ होइन। अनि तपाईँहरूले लगानी गरेको कम्पनीमा चाहिँ यदि आइपिओ आएन भने तपाईँहरूको पैसामा रिटर्न आउने सम्भावना हुँदैन नै भनेर बुझ्दा हुन्छ। त्यो भएर कोही पनि मान्छेले चाहिँ तपाईँलाई आइपिओ आउँछ भन्दैमा आधारमै लगानी गर्नु हुँदैन। कम्पनीको बारेमा बुझ्नुपर्छ, त्यो कम्पनी नाफामा जान सक्छ कि सक्दैन। आइपिओ नआए पनि नाफामा जान सक्ने कम्पनी छ भने चाहिँ ठिकै हो। अनि तपाईँहरूले मैले कुनै कुनै कम्पनीमा लगानी गरेको छु यस्तो प्रमोटरमा होइन, मैले चाहिँ के सोचेर लगानी गरेको छु भने अब मसँग नर्मल्ली 60-70 लाख पैसा छ होइन, अब 1-2 लाख हालिदिँदा के बिग्रिन्छ र, 1-2 लाख गए पनि जाओस्, डुबे पनि डुबोस् भनेर मैले चाहिँ रिस्क लिएर लगानी गर्ने गरेको छु। यदि तपाईँहरू पनि त्यस्तो रिस्क लिन सक्नुहुन्छ भने ठिकै हो, होइन भने त्यो चाहिँ एकदम रिस्की ठाउँ हो। सेकेन्डरी मार्केटभन्दा तपाईँलाई सेकेन्डरी मार्केटमा त ठिकठाक कम्पनी किन्यो भने 20-30% लस होला, त्यहाँ त पुरै पैसा डुब्ने खतरा हुन्छ। त्यो भएर त्यो बुझेर गर्नु होला। जसले अब मसँग पनि 40-50 लाख छ, 1 लाख डुबेर के हुन्छ र 1000 किता किनिदिन्छु भनेर किन्नुहुन्छ भने ठिकै छ, नभए मान्छेले भनेको 400-500 पुगेर बेच्न पाइन्छ, 1000 पुग्छ, त्यस्तो टाइपको गलत उम्मिदमा चाहिँ प्रमोटर सेयरमा झन् धेरै जोखिम छ। सेकेन्डरी मार्केटभन्दा धेरै जोखिमको क्षेत्र त्यो हो, त्यो तपाईँहरूले बुझ्नुपर्छ। किनभने कतिपय मान्छेले मैले आफैले लगानी गरेको 3-4 वर्ष अगाडि लगानी गरेको कम्पनीको पनि आइपिओ आउने छाटकाटै छैन, मेरो पैसा डुबिसक्यो भन्दा नै हुन्छ। भनेपछि मैले त थोरै लगानी गरेको थियो, अब 1-2 लाख डुबेर मलाई त्यति फरक नपऱ्यो भन्न सक्छु। तपाईँहरूको पनि त्यस्तो हुनसक्छ। त्यो भएर चाहिँ जुन पाए त्यही कम्पनीमा जसले भनेको आधारमै ठिक हुँदैन है।
गुरु एचडिएल हेरौँ न, एचडिएल किन मासतिर लाग्यो, 1400 नाङ लाग्यो त।
होइन, अब अहिले बढेको बेला छ, तल किन्ने मान्छेले नाफा पनि कमाउनु पर्यो, सधैँ घट्नुपर्छ भन्ने पनि होइन होइन। अब बढेको बेलामा चाहिँ किन्ने नर्मल्ली हाम्रो ट्रेन्ड हाम्रो प्याटर्न होइन। बढेको बेला तल किन्ने मान्छेहरूले नाफा कमाउने बेला हो, सधैँ तल तल मात्र जानु लाग्यो भने त के गरी नाफा कमाउने? तल किन्नेले नाफा कमाउने अपर्च्युनिटी त आउनु पर्यो न, बढोस् न होइन। हाम्रो देवीराज के हो, एकजना आउनु भएको छ, तपाईँको बोल्ने पालो आयो है, बोल्नुहोस् माइक अन गरेर।
नमस्कार सर, जय शम्भु, जय शम्भु।
तपाईँलाई पनि म जय शम्भु भन्न चाहन्छु, भगवान पशुपतिनाथको आशीर्वाद तपाईँमा बनिरहोस् भनेर भन्न चाहन्छु।
तपाईँको चाहिँ नि यो लाइभ देख्दा बोल्दाखेरि चाहिँ नि जस खुसी लाग्छ, हाँस उठ्छ भनौँ न होइन। तपाईँ चाहिँ नि अलिक फनी फनी टाइपको पनि हुनुहुन्छ होइन।
चाहिँ नि सेयर सम्बन्धी ज्ञान त दिनु नै हुन्छ। तपाईँको चाहिँ नि लाइभ हेर्ने युट्युबमा हेरेको धेरै लामो समय अगाडि हो क्या।
हजुर,
आज यहाँ टिकटक लाइभमा भेटेँ अनि ल गुरुसँग जोइन हौँ न त भनेर।
तपाईँलाई स्वागत छ। के तपाईँले सेयर बजारमा इन्भेस्टमेन्ट गरेर पैसा कमाउन सफल हुनुभएको छ कि छैन त?
सेयर बजारमा पैसा चाहिँ नि खासै कमाइएन सर, नलेज चाहिँ निकै गेन गरियो, त्यति नै भनौँ अहिलेलाई।
ठिकै छ। अब अहिलेलाई नलेज गेन गरियो भने भविष्यमा पैसा कमाउने आधार त बन्यो होइन?
त्यो त डेफिनेटली कमाइन्छ, अब मिलियनरको लिस्टमा परिन्छ भन्ने एउटा होप छ।
मलाई पनि त्यस्तो छ, किनभने
नेपाली मिलिनियरको एउटा चाहिँ नि अर्को लिस्टमा परिन्छ आजभन्दा 7-10 वर्ष पछाडि भन्ने चाहिँ नि होप छ।
त्यो उम्मिदले त हो, ठिक छ, किनभने जहिले पनि कहिलेकाहीँ घाटा हुन्छ नाफा हुन्छ, फ्युचरमा कमाउन सक्ने कन्फिडेन्स हुनु पर्यो। अब अहिले घाटा छ भने धेरै आत्तिन डराउनु पर्ने त होइन, ठिक कुरा
अहिले त छैन सर, त्यस्तो छैन। अघि सरले चाहिँ नि एचडिएलको कुरा गर्दै हुनुहुन्थ्यो, पहिला सरले पनि म पनि एचडिएलमा फसेको छु, सिआइटीहरू किनेछु भन्ने कुराहरू गर्नुभएको थियो नि सरले। त एकचोटि त आफ्नो पोर्टफोलियो नै सो गर्नुहुन्थ्यो त, मैले सिआइटी यति किता किनेछु, एचडिएल किनेछु, यस्तो पोर्टफोलियो राम्रो राम्रो फन्डामेन्टल भएको कम्पनीहरू किनेछु भनेर सो गर्नुहुन्थ्यो होइन।
हो।
खुसी लाग्थ्यो, खुसी लाग्थ्यो।
ठिक छ। म पहिला पहिला चाहिँ गरिदिन्थेँ, अहिले चाहिँ अब सो गर्दा झन् मान्छेले प्रचार गरे भनेर बुझ्ने भयो। अहिले चाहिँ मैले आफूले किनेको स्टक चाहिँ त्यति खासै भन्दिनँ, तैपनि सिआइटी एचडिएल राम्रो कम्पनी हो भन्नको लागि चाहिँ किन भन्न सकिन्छ भने अब मूल्य अलिकति घट्यो होला बढ्यो होला त्यो फरक कुरा भयो। प्रत्येक साल नाफा कमाएर डिभिडेन्ड बाँड्ने कम्पनीलाई त हामीले राम्रै भन्छौँ नि होइन?
राम्रै भन्नुपर्छ। र पछिल्लो समयमा तर सिआइटीको त्यति राम्रो देखिँदैन, किन होला?
होइन, तर पनि भनौँ न नेपालमा अहिले नेप्सेमा 250 भन्दा धेरै कम्पनी लिस्टिङ छन्, त्यो मध्ये कतिवटा कम्पनी छ जसले चाहिँ लगातार 15% भन्दा धेरै डिभिडेन्ड दिन सक्छ? त्यो भन्यो भने तपाईँको 10-15वटा कम्पनी छन्, त्यो 10-15वटा कम्पनी जसले चाहिँ प्रत्येक वर्ष 15% भन्दा माथि डिभिडेन्ड दिन सक्छ त्यस्तो कम्पनी मध्ये हो भनेपछि त अब प्राइसको भ्यालुएसनलाई अरू मान्न सकियो होइन। अहिले पनि सिआइटीले गएको साल पनि दिएको हो, यसपालि पनि 15% भन्दा माथि डिभिडेन्ड दिन सक्छ। अहिले करेन्ट स्थितिमा चाहिँ मसँग चाहिँ छैन, मैले तपाईँलाई भनेको भएर एचडिएल सिआइटी दुइटै छैन अहिले करेन्ट स्थितिमा चाहिँ, तर त्यो दुइटै कम्पनी राम्रो हो भन्ने कुरोमा चाहिँ म अहिले पनि छु, किनभने भ्यालुएसन अलिकति माथि हुनसक्छ तर कम्पनी चाहिँ राम्रै हो। प्रत्येक साल नाफा गर्न सक्ने कम्पनी त नेपालमा कम छ।
सिआइटी त लास्ट इयर बोनस घोषणा गर्दा 25-2600 कति पुगेको थियो, त्यस पछाडि डल्लो परेको ठाउँको ठाउँ छ सर, त्यो बढेकै छैन है।
होइन, मैले प्राइस बढ्ने घट्ने कुरा गर्न अहिले पनि खोजेको होइन। मैले कम्पनीले कति नाफा कमाउन सक्छ, कति डिस्ट्रिब्युट गर्न सक्छ होइन। तपाईँले एउटा फेयर भ्यालुमा सेयर किन्नुभयो, मूल्य नबढे पनि मूल्य एउटा स्टेबल लेभलमा रहे पनि तपाईँले 6-7 वर्ष 5-7 वर्ष डिभिडेन्ड खानुभयो, 15-16% बोनस खानुभयो भने त तपाईँको केही न केही रिकभरी त हुन्छ नि त होइन। मूल्य नै बढ्नुपर्छ भन्ने पनि छैन राम्रो दिने। अब डिभिडेन्ड नदिने कम्पनीमा पो मूल्य बढेन भने डुब्यो त। जस्तै कोही कोही मान्छेले नराम्रो कम्पनी 1000मा किनेको छन्, अब त्यो 500 आइसक्यो, न त्यसले डिभिडेन्ड दिन्छ न केही हुन्छ, अब त्यसको त मूल्य बढ्नै पर्यो। तर त्यसले पनि 15% डिभिडेन्ड बोनस दिने भएको भए त मूल्य नबढे पनि रिकभर हुने बाटो त खुल्छ नि त, अलिअलि गर्दै त आउँछ नि त होइन।
हो, सरको गुरुको चाहिँ नि कुरो सही छ। अब कोही कोही कम्पनीहरू चाहिँ नि अझ बढोस् भन्दा नि कसैले आएर बढाइदिन्छ कि भन्ने आशा लिएर बस्नु त बेकारै हो होइन।
होइन, त्यस्तो त किन्नै हुँदैन। जुन कम्पनीले डिभिडेन्ड पनि दिँदैन, नाफामा पनि छैन, अरू खेलाडीले बढाइन्छ कि भन्ने आशमा त त्यस्तोमा त लगानी गर्नै हुँदैन।
त्यस्तो किन हुँदैन?
त्यस्तोमा डुब्यो भने नराम्रोसँग डुबिन्छ।
हो, सही हो। अनि सर अहिले त पोर्टफोलियोको साइज पनि अनि गुरुको त धेरै भइसक्यो होला नि, इन्भेस्टमेन्ट कम्पनी खोल्यो भन्नुभएको थियो, एकचोटि युट्युबर पनि भन्नुभएको थियो होइन।
हो, होइन, मेरो इन्भेस्टमेन्ट कम्पनी छ, इन्भेस्टमेन्ट कम्पनीको भिन्दै पोर्टफोलियो साइज छ मेरो चाहिँ। अब मैले तपाईँहरूलाई क्लियर, मैले त पहिलेदेखि नै भन्ने कुरो त्यति भन्न चाहिँ मलाई गाह्रो छैन। मैले सेयर बजारमा पहिला साइबर हुँदा लगानी गरेर साइबरबाट कमाएर कहीँबाट पैसा ल्याएर लगानी गरेको भनेको 3-4 लाख पैसा हो। त्यो भनेको 2010-11तिर लगानी गरेको पैसा हो है। त्यसपछि मैले कहिले पनि सेयर बजारमा अरू अन्तबाट थप पैसा ल्याएर लगानी गरेको छैन। 2010-11तिर 3-4 लाख पैसा जुन चाहिँ मेरो एउटा साइबर थियो त्यहाँबाट कमाएर हालेको हो। त्यही पैसाले मात्र मैले इन्भेस्टमेन्ट कम्पनीमा पनि लगानी गरेको छु, अलिअलि प्रमोटर सेयर पनि किनेको छु। अब नर्मल्ली अहिले त मैले अस्ति 3000 प्रफिट बुक गरेर अहिले त मसँग थोरै सेयर छ। नर्मल्ली मैले 1 करोडको आसपास ट्रेड गर्न सक्छु। त्यो चाहिँ मेरो कहीँबाट ल्याएर इन्भेस्ट गरेको पैसा भने त्यति नै हो।
अनि सर युट्युब गुरुजी युट्युबर पनि हुनुभएको थियो, त्यो चाहिँ किन छोड्नुभयो सर गुरुजी फेरि?
होइन, मेरो युट्युबमा चाहिँ अब त्यो प्रोफेसनल त मेरो होइन, मेरो त अब सेयर बजारमा ट्रेड गर्ने मेरो इन्भेस्ट गर्ने मेरो काम हो होइन। कहिलेकाहीँ टिकटकर भएर टिकटकमा लाइभ पनि आइन्छ, त्यो मेरो प्रोफेसन चाहिँ होइन। तर मैले युट्युबमा कहिलेकाहीँ भिडियोहरू चाहिँ हाल्छु, महिनामा एउटा दुईवटा भिडियोहरू चाहिँ मेरो युट्युबमा आइरहेकै हुन्छ। कहिलेकाहीँ हप्तामा एउटा आउँछ, कहिले महिनामा एउटा आउँछ।
बन्दै युट्युबमा भिडियो हाल्न बन्दै चाहिँ गरेको छुइनँ। तर अब सधैँ हाल्ने मेरो काम त्यो त होइन नि त, मेरो काम त ट्रेड गर्ने हो, ट्रेड गरेर अलिकति इन्भेस्ट गर्ने।
अनि क्या गुरुजी माइन्ड नगर्नु होला है, साथीहरूले चाहिँ नि फेरि जिस्काइरहेको थियो क्या गुरुलाई चाहिँ नि, ए हाम्रो जय शम्भु गुरु चाहिँ नि सेयरमा घाटा लागेर उता युट्युबर बन्नु भएको छ भनेर पनि कुरा भइरहेको थियो।
हजुर, होइन घाटा लागेको हेर्नु मैले अघि भनिहालेँ, जब म 3-4 लाख पैसा लिएर इन्भेस्ट गरेको मान्छे मसँग आज पनि 50-60 लाख 70 लाख इन्भेस्ट गर्ने क्षमता छ भने मैले के घाटा लाग्यो भनेर दुःख मान्नुपर्ने कारण छ र? अब मार्केट घट्दा 10-15% स्टकमा घट्छ, त्यसलाई के पिर मान्नुपर्ने छ र? मैले किनेको स्टकै मैले कुनै स्टकमा 100-200% नाफा पनि कमाएको छु भने अब मार्केट घट्दा कुनै मेरो स्टक 10-15% घट्यो भनेर के पिर गर्नु छ र? पिर गर्नुपर्ने कुरो त्यसमा
छैन छैन सर, छैन, त्यस्तो छैन,
छैन नि, त्यो त अरूको पनि घट्या छ, मेरो मात्र घट्या पनि होइन। त्यो भएर त्यसमा चाहिँ पिर गर्नुपर्ने, घाटा लाग्छ नि कहिलेकाहीँ मार्केट। अब हेर्नु 3000 पुगेको मार्केट कहिले 2400 आइदिन्छ होइन, अब त्यसमा घाटै लाग्दैन भनेर तर लागे पनि त्यस्तो पिर गर्नुपर्ने छैन। मैले भने नि, मैले त थोरै पैसाले इन्भेस्ट सुरु गरेको, एउटा म त लोवर मिडल क्लासको मान्छे जस्तो मान्छे होइन, अब आज यतिको मान्छेले चिन्नु भएको छ, यति इन्भेस्टमेन्ट गरेको छु भने मैले यहाँबाट अलिकति मेरो कुनै स्टकमा 10% घट्यो 5% घट्यो भनेर पिर गर्नुपर्ने कुरो त केही छँदै छैन।
छैन सर, छैन, त्यो चाहिँ सही कुरा गर्नुभयो सरले, गुरुले होइन, खालि सर भन्दो रहेछु। अनि सर गुरुको चाहिँ इन्भेस्टमेन्ट कम्पनी कस्तो चलिरहेछ अहिले?
इन्भेस्टमेन्ट कम्पनी नाफामा छ, हामीले गरेको 2 वर्ष जति हुन लाग्यो होइन, पहिलो वर्ष घाटामा थियो, दोस्रो वर्ष नाफामा भयो, तेस्रो वर्षदेखि हामी डिभिडेन्ड दिन सक्छौँ होला भन्ने छ। एकजनाले सिआइटीले कति डिभिडेन्ड दिन्छ भनेर सोध्नु भएको छ। अब एक्ज्याक्ट भन्न त मिलेन, मेरो विचारमा 10% भन्दा त माथि नै 15%को आसपास दिन सक्छ जस्तो लाग्छ है मलाई सिआइटीले। अब एक्ज्याक्ट
सिआइटीको रिपोर्ट आएको छैन होला सर, आइसक्यो र?
आइसक्यो, फोर्थ क्वार्टरको रिपोर्ट आइसक्यो, 19को इपिएस छ, 164को नेटवर्थ निकालेको छ होइन। अब यसको रिजर्भमा राम्रै पैसा छ होइन, अब रिजर्भ त एकदमै राम्रो भएको कम्पनी हो, तैपनि यसले चाहिँ नर्मल्ली 15%को आसपास दिन सक्छ डिभिडेन्डहरू भनेर बुझ्न सकिन्छ। अब 2-4% तल माथि भन्न सक्यो हामीले, किनभने हिस्ट्री हेर्दा पनि यसले चाहिँ 15%को आसपास चाहिँ प्रत्येक साल दिएकै छ होइन, 13, 14, 26, 30, 17, 23 यस्तो दिएको छ भने चाहिँ 15%को आसपास चाहिँ दिन्छ भन्ने मलाई उम्मिद छ है। धेरैजनाले सिआइटीको सोध्नु भएको छ कमेन्टमा, त्यो भएर हामी तल कोही कोही साथीहरू माथि आउन चाहनुहुन्छ, बोल्न चाहनुहुन्छ भने हामी तपाईँहरूलाई इन्भाइट गर्छौँ। तपाईँहरूले त्यो गेस्ट रिक्वेस्टमा रिक्वेस्ट चाहिँ पठाउनु पर्ने हुन्छ है, अनि मैले एक्सेप्ट गर्छु। अब कोही हुन्छ भने मैले इन्भाइटै पनि गर्न सकेँ, तर तपाईँहरूले एक्सेप्ट गर्नु रिक्वेस्ट पठाउनु भयो भने चाहिँ सजिलो हुन्छ। म अलिअलि कमेन्टको पनि रिप्लाई गर्न ट्राई गर्छु।
ल गुरु, thank you so much, after long time हाम्रो कुरा भयो है।
हुन्छ, तपाईँ माइक म्युट गरेर माथि नै बस्न सक्नु पनि हुन्छ होइन, एकछिन केही पऱ्यो भने बोल्न पनि सक्नुहुन्छ, आफ्नो ओपिनियन राख्न केही विषयमा। ल, तलबाट कोही साथीहरू बोल्न चाहनुहुन्छ भने आउन सक्नुभयो। ल, एकजना सुवेदीजी आउनु भएको छ, जय शम्भु भन्न चाहे।
जय शम्भु सर, नमस्कार।
तपाईँ आराम हुनुहुन्छ?
आराम छु सर।
के छ तपाईँको सेयर बजारको जर्नी कस्तो भइरहेछ?
ठिकै छ सर, राम्रै छ।
राम्रै छ, पैसा कमाउनु भएको छ अलिअलि?
कमाइ चाहिँ छैन सर, अलिअलि सिकिया छ सर।
त्यो पनि ठिक हो, अहिले सिक्नु भनेको भविष्यमा कमाउने आधार बन्छ नि त होइन?
हो नि सर, म सरको त पहिला पनि हेरिरहन्थेँ, अहिले चाहिँ यो मोबाइल बिग्रिएर अनि बल्ल आज जोइन भयो हजुरसँग यहाँ।
ए ल ठिक छ, अब भोलि पनि म 11 बजीतिर आउने सम्भावना हुन्छ, जोइन गर्न ट्राई गर्नु होला है त।
हस् सर, हस्, thank you sir.
अनि अचेल के गर्नु भएको छ? अस्ति 3000 जाँदा अलिअलि प्रफिट बुक गर्नुभयो कि त्यत्तिकै बस्नुभयो?
गरेँ नि सर, मैले पुरानो त सल्टाएँ सर, म त 3200मा फसेको थिएँ, अलिअलि सेल आउट गरेँ अहिले चाहिँ।
अब सेल आउट गरेको फेरि तल गएको बेला किन्नु पऱ्यो नि त होइन, बढेको दिनमा त म पनि अर्डर हाल्दिनँ
अब खै अलिकति एचडिएल उठाउँ कि भनेको, खै कस्तो छ मोमेन्ट हेर्नु त सर।
होइन। मैले यसरी तपाईँलाई के भन्न चाहन्छु भने एसडिएल राम्रो कम्पनी हो, मलाई अहिलेको प्राइसको भ्यालुएसन अलिक ज्यादा चाहिँ लाग्छ होइन, तर यसरी पब्लिक प्लेटफर्ममा आएर यो किन्नु हुन्छ र हुँदैन, सिधै बाहिर सेलको कल दिन चाहिँ मिल्दैन, धितोपत्र बोर्डले हिजो पनि नोटिस जारी गरेको छ।
हजुर। ए हस् सर, हस् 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 हस्।
अब हामीले यो कम्पनी राम्रै हो भन्न सकियो होइन। अब भ्यालुएसनको आधारमा गर्ने हो भने मलाई यो चाहिँ अलिकति माथिको भ्यालुएसन लागेको छ अहिलेको पाला। मलाई चाहिँ 1200को आसपासमा, 1250को आसपासमा भएको भए मलाई किन्न कम्फर्टेबल हुन्थ्यो होइन, त्यो हो।
हजुर,
तर कम्पनी राम्रो हो, यसपालि रिपोर्ट पनि राम्रै गरेको छ, डिभिडेन्डहरू प्रत्येक साल दिएको छ,
बोनस राम्रै दिन्छ सर यसले?
लगभग 15%को आसपास यसले पनि दिन सक्ने सम्भावना हुन्छ। पोहोर पनि दिएको थियो, पोहोर त अलि 25% नै दिएको थियो जस्तो लाग्छ मलाई होइन, 20-25 15% त्यस्तो चाहिँ हामीले उम्मिद गर्न सकिन्छ।
हजुर।
त्यो भनेको राम्रै हो, नेपालमा 15-20% लगातार त्यति डिभिडेन्ड दिन सक्ने कम्पनी कमै छन् नि त होइन।
ए हस् सर, हस् हस्, thank you sir, thank you गुरु।
हुन्छ, धन्यवाद। सुन्दै गर्नु होला, फेरि जोइन गर्न सक्नुहुन्छ अरू दिन पनि है त।
अब एक दुईजनाको कमेन्ट हेर्छु। एनआरएम हेरिदिनु न गुरु भन्नुहुन्छ। एनआरएम पनि कुरा गर्ने हो भने यो चाहिँ फाइनेन्सियल्ली कमजोर कम्पनी हो है। यो मिडिया हाउसको, यसको चाहिँ त्यति राम्रो इन्कमहरू छैन, रिभिन्यूहरू पनि त्यति राम्रो छैन, डिभिडेन्ड दिन सक्ने क्यापेसिटी पनि छैन। यस्तो कम्पनीमा चाहिँ लगानी गर्नु धेरै जोखिम हुन्छ। अब कोही खेलाडी लागेर बढाइदियो भने नाफा पनि हुनसक्छ, होइन भने त यो भ्यालुएसन पनि डिजर्भ नगर्ने कम्पनी, नराम्रो। मैले चाहिँ तपाईँहरूलाई सिधै कुरो भन्छु है, मैले किन्नु र बेच्नु भन्न खोजेको होइन, मेरो त्यो आधार पनि होइन। अब कोहीले कम्पनीलाई कोही कति साथीहरू चाहिँ के हुनुहुन्छ भने कम्पनीको इपिएस अथवा होइन तपाईँहरूलाई ब्यालेन्स सिट हेर्न नआउने, डिभिडेन्ड हिस्ट्रीहरू पनि थाहा नहुने त्यस्तो साथीहरू पनि हुनुहुन्छ। र त्यो सोध्नुभयो भने मैले के चाहिँ भनिदिन्छु भने त्यो कम्पनीको फाइनेन्सियली रूपमा राम्रो छ कि छैन, त्यतिसम्म त भन्न पाइन्छ होला, रिपोर्टहरू राम्रो निकालेको छ कि छैन, डिभिडेन्ड हिस्ट्रीहरू राम्रो छ कि छैन। अनि अर्को कुरो चाहिँ भ्यालुएसन मेरो आधारमा मैले भ्यालुएसनको मेथड मैले जुन प्रयोग गर्छु त्यसको आधारमा कति ठिक हुन्छ होइन, अनि सपोर्ट रेन्जहरू चाहिँ कति हुन्छ, त्योहरू चाहिँ मैले कुरा गरिदिन सक्छु। त्यसको आधारमा कुरा गर्ने हो भने यो चाहिँ भ्यालुएसनको आधारमा पनि ठिक हुँदैन र फाइनेन्सियल पनि एकदमै नराम्रो कम्पनी हो, प्रत्येक साल जस्तो लसमै हुन्छ होइन, नेटवर्थ कम छ भने यस्तो कम्पनीमा लगानी गर्न, इन्भेस्ट गर्न त्यति योग्य चाहिँ मैले बुझ्दिनँ। अनि धेरैजना साथीहरूले अहिले पनि हेरिरहनु भएको छ, तपाईँहरूले हाम्रो टिकटक लाइभलाई चाहिँ लाइक र सेयर गरेर सहयोग गरिदिन सक्नुहुन्छ ताकि हामी अलि धेरै साथीहरूले हामीलाई सुन्नुहोस् भन्ने मेरो तपाईँहरूलाई कुरा गर्न चाहन्छु। अरू को साथीहरू आउन चाहनुहुन्छ बोल्नको लागि भने गेस्ट रिक्वेस्ट गर्नुहोला है, गेस्ट रिक्वेस्ट गर्न सक्नुहुन्छ कोही बोल्न चाहनुहुन्छ भने। फलो ब्याक भन्दैछ कोही कोही साथीहरूलाई, म नभए होइन भने म कमेन्टको पनि रिप्लाई गरिदिन्छु अलिअलि। ल लाइभ सेयर गरिदिनु हुने साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। आइएलबिएसको कुरा गर्नुभएको छ, आइएलबिएसको पनि हेर्छु म। एकजना साथीले यतापट्टि आउन खोज्नुभयो होइन, ल मधुजी आउन खोज्नु भएको छ। जय शम्भो मधुजी, तपाईँलाई स्वागत छ।
जय शम्भु गुरु।
आज यतातिर आएको, कहिलेकाहीँ यता टिकटकमा साथीहरूले पनि बिर्सिनु होला भनेर।
ठिक छ हजुर। हाथैले यो 12 पोइन्ट कति दिएर रहेछ सर, मसित अलिअलि पुरानो थियो,
हजुर
रिकभरी गर्ला कि घाटै थियो 1600को हो।
अलिकति ठिकै, यतिको अब प्राइस त हाथीको माथि नै छ, तैपनि डिभिडेन्ड दिने अघिल्लो सालहरू पनि दिएको छ, हाथी ठिकै छ, राम्रो।
10-10% दिइरहेछ प्रत्येक वर्ष, अहिले 12.63 घोषणा गरेको छ।
त्यो पनि राम्रै हो, 12% डिभिडेन्ड भनेको राम्रै मान्छौँ हामीले है, किनभने त्यति डिभिडेन्ड क्यापेसिटी भएको कम्पनी कमै छ, त्यसको त फेरि ऊ पनि कम हो नि त, बुक भ्यालु पनि कम हो नि त, अथवा फेस भ्यालु, बुक भ्यालु होइन, फेस भ्यालु पनि त कम हो नि।
हजुर।
आइएलबिएसको धेरैजनाले सोध्नु भएको थियो, आइएलबिएसको फोर्थ क्वार्टरको रिपोर्ट लगभग ठिकठाक छ होइन, एकदम राम्रो पनि होइन नराम्रो पनि छैन। एनपिएल चाहिँ अलि धेरै हाई नै हुँदै गएको छ, नभए कमाइ ठिकै छ, 18 इपिएस ल्याएको छ, अघिल्लो सालभन्दा प्रगति गरेको छ होइन। बुक भ्यालु पनि अघिल्लो सालको भन्दा अलिकति बढेर गएको छ।
कता गयो तिन मान्छे?
डिभिडेन्ड पहिलो अघिल्लो साल चाहिँ दिएको थिएन, त्योभन्दा अगाडि राम्रै थियो आइएलबिएसको, त्यो भएर अलिकति ठिकै राम्रै कम्पनी तपाईँहरूले मान्न सक्नुहुन्छ आइएलबिएसलाई। एनपिएल चाहिँ अलिकति चिन्ताजनक स्थितिमा छ। र अर्को कुरा भनेको आइएलबिएस चाहिँ लास्टको 1-1.5 महिनामा धेरै बढेर गएको छ होइन, त्यो पनि तपाईँहरूले विचार गर्नु पर्यो। अनि के हुन्छ भने तपाईँहरू नयाँ सेयर बाई गर्न खोज्दै हुनुहुन्छ भने चाहिँ जुन सेयर लास्टको 1 महिना 15 दिन अथवा 2 महिनामा धेरै बढेर गयो त्यसमा चाहिँ लगानी गर्नु ठिक हुँदैन, किनभने भर्खरै धेरै बढेको कम्पनी छ भने त करेक्सन आउने चान्स पनि हुन्छ होइन। भर्खरै नबढेको कम्पनी 1-2 महिनादेखि सपोर्ट रेन्जमा बसिरहेको कम्पनी त्यस्तोमा भयो भने चाहिँ अलिकति अपर्च्युनिटी हुन्छ कि जस्तो लाग्छ मलाई। मधुजी, मार्केट के छ तपाईँको विचारमा? 2850तिर पुग्ला त?
यो अहिले अब आज चाहिँ अप ट्रेन्डमा छ। अब आज 2804-5तिर क्लोजिङ आयो भने राम्रो छ।
त होइन, यो स्विङमा चाहिँ, यो स्विङसम्ममा अब 4-5 दिन 5-6 दिनभित्र कतिको तपाईँलाई रिभर्सल कतिसम्म जाला भन्ने तपाईँको अनुमान छ?
2860 जति जाला सर।
2860 जति? त्यो मेरो पनि त्यही 2850देखि 2900को रेन्जसम्म सम्भावना हुन्छ भनेर म पनि बसिरहेको छु, हेरौँ अब त्यो भयो भने राम्रै हो।
अब हिजोबाट अलिकति आज चाहिँ पोजिटिभ भाइबसहित अब बजार बढेर भोल्युमसहित आउनु पर्यो सर, 8, 9, 10 अर्बको बिचमा।
10 अरब त आउन आज गाह्रै छ है,
8 अर्बदेखि हजुरको त्यही 8.5 9सम्म 20-22 पोइन्ट प्लस हो।
हिजोको भन्दा अलिकति बढी आए पनि आजलाई राम्रै मान्दछु मैले।
8 अरबसम्म आए पनि राम्रै हो, 10 त अलिक गाह्रै छ है, किनभने अब मार्केट भनेको अहिले सेलर कम भएको कारणले गर्दा बढ्ने हो नि त। किनभने मार्केट अब धेरै घटिसक्यो, अब अहिले बेच्नलाई पनि धेरै त्यति प्रफिट छैन होला, त्यो भएर सेलर कम हुन्छ नि, त्यो कारणले बढ्ने हो। यो टाइममा धेरै चाहिँ मैले भोल्युम चाहिँ धेरै उम्मिद गरेको छैन, मार्केट अलिकति माथि जाला कि भन्ने चाहिँ मैले सोचिरहेको छु। मैले पनि बस्दै गर्नु होला, बिचबिचमा तपाईँलाई केही कुरामा ओपिनियनहरू चाहियो भने हामी कुरा गर्दै जान्छौँ। बिचमा कोही माथि बस्ने साथीहरू पनि केही विषयमा आफ्नो।